यो पावन थलोमा आज हामी महान संकल्प लिएर काम गरिरहेको छौँ। यहाँ के हुँदैछ? अनाथ आश्रम बन्दैछ। आजभन्दा धेरै वर्ष पहिला पनि हामीले गुरुकुल निर्माण गर्न खोजेको थियौँ, तर केही कारणले हामीले त्यसलाई सम्पन्न गर्न सकेनौँ। तर यो पटक भने हामी कुनै पनि हालतमा हाम्रो कार्यलाई सम्पन्न गर्छौँ भनेर यहाँ आएका छौँ। यहाँ समावेशी गुरुकुल बन्दैछ। यहाँ सबै जात जातिले एकै ठाउँमा पढ्न पाउनेछ। यहाँ त चुच्चे, त थेप्चे, त तल, त माथि हामी केही भन्दैनौँ। हामी सबैलाई समान सम्मानका साथमा सबैलाई शास्त्रको ज्ञान दिन्छौँ, धर्मको ज्ञान दिन्छौँ। हामी यहाँ कर्मकाण्डी बनाउँछौँ, हामी यहाँ ज्योतिषी बनाउँछौँ, हामी यहाँ उनीहरूलाई भागवत भन्ने कथावाचक बनाउँछौँ र यस्तो बनाउँछौँ कि जस्तोसुकै विद्वानको माझमा गएर पनि उनीहरूले छाती खोलेर भन्न सकुन्, शास्त्रको बयान गर्न सकुन्। केवल यसो डायरी तयार गरेर रोना धोना गरेर चर्चा कमाउने होइन, परम विद्वान बनाउँछौँ। र त्यो महान कार्यको लागि हामी यहाँ के गर्दैछौँ? अनाथ आश्रम बनाउँदैछौँ, गुरुकुल निर्माण गर्दैछौँ। अनाथ बालबालिकालाई हामी के गर्छौँ? संस्कृत पढाउँछौँ। अनाथ बालबालिकाको सुन्दर भविष्यको सुनिश्चितताको लागि यो यज्ञ गरिएको हो। र हामी चाँडोभन्दा चाँडो अहिले लगभग 8 बजेतिर हाम्री राष्ट्रभक्त पूजनीय देवीजी पूनम यादवजी आउँदै हुनुहुन्छ, जसले मलाई पूर्व जानकारीमा गराए अनुसार मङ्सिर महिनामा श्री बागेश्वर धाम सरकारलाई हाम्रो यस महायज्ञमा बोलाएर 15 दिनको अनुष्ठान हुनेछ। त्यसमध्येमा बागेश्वर धाम सरकारले 7 दिनसम्म लगभग हामीसँग बसेर महायज्ञमा हामीलाई सहयोग गर्नुहुनेछ पूज्य धीरेन्द्र कृष्ण शास्त्रीजी महाराज। र साथसाथमा परम विद्वान अन्य गुरुहरू आउनुहुनेछ नेपाल एवं भारतबाट। र उहाँहरूको सामिप्यतामा, सान्निध्यतामा हामी यो आश्रमलाई अत्यन्त बृहत रूपमा चलाएर लिएर जानेछौँ। कसैले रोकेर रोकिनेवाला छैन। यहाँ कुनै वाद चल्दैन, न त यहाँ कुनै ब्राह्मणवाद चल्छ, न त यहाँ कुनै क्षत्रियवाद चल्छ, न त कुनै जातिवाद नै चल्छ। यहाँ एउटै वाद चल्छ, त्यो हो मानववाद। किनभने हाम्रो धर्मशास्त्रले हामीलाई कहिल्यै पनि सिकाएन कि त तल्लो त मास्लो भनेर। हाम्रो धर्मशास्त्रले कहिल्यै पनि भनेन कि तल्लो जातका मान्छेहरू पनि हुन्छन् यो धरतीमा भनेर। हामीले कहिल्यै पढेनौँ, हामीले कहिल्यै गुरुबाट त्यो कुरा सिकेनौँ। म मेरो घरमा मेरो एउटा सानो हनुमानजीको मन्दिर छ, त्यहाँ त कुन जातको भनेर सोध्दिनँ, जो आउँछन् राखेर म आफै पूजा गराइदिन्छु दिव्य रूपमा, भव्य रूपमा। र म पटक पटक भनिरहेको छु, हिजो पनि भनेको थिएँ, यदि कसैले हिन्दू धर्ममा विभेद छ भनेर धर्म परिवर्तन गर्नुभएको छ भने चोखो मितो गरेर शुद्ध पवित्र गरेर खाना बनाएर ल्याउनुहोस्, यही ब्यासमा बसेर खाइदिनेछु। ब्यासमै त बस्न मिल्दैन, बाहिर निस्केर खाइदिनेछु। र त्यहीबाट तपाईँहरूले आफ्नो घर फर्केर आउनुहोस् र धर्म परिवर्तनको यो पर्खाललाई भत्काइदिनुहोस्। हामी बिल्कुल जातीय राजनीति गर्न चाहेका होइनौँ, हामीलाई चाहिँदैन राजनीति। हामी त केवल समाज सेवा गर्न चाहेका छौँ। समाजमा रहेको कुरीति, कुपरम्परा, कुसंस्कारलाई हटाउन खोजिरहेका छौँ। त्यो हामीले नै गर्ने हो, अरू कसैले आएर गरिदिँदैन। त्यो आत्मबोध हामीलाई राम्रोसँग छ। त्यो कारणले गर्दा हामी गुरुको भूमिका निभाउँदैछौँ। किनभने गुरु भनेको अग्नि हो। अग्निले त काँचो र त सुकेको भन्दैन, जब अग्निमा पर्छ त्यो खरानी हुन्छै हुन्छ। त्यसै गरी अज्ञानको भोगले यदि कोही हाम्रो समीपमा आउँछ भने हामी त्यसलाई बाबु त के जातको भन्दैनौँ, हामी उसलाई ज्ञानको ज्योति छरेर पठाइदिन्छौँ। त्यो हाम्रो धर्मशास्त्रले, त्यो हाम्रो संस्कारले हामीलाई दिएको कुरा हो। र यसलाई सफल बनाउनको लागि हामीलाई धेरैभन्दा धेरै सहयोगी हातहरू अगाडि आइरहेका छन्। र विशेष गरेर अहिले म एनाउन्स त गर्दिनँ यहाँबाट, यही समुदायबाट पनि हामीलाई अत्यन्तै साथ, सपोर्ट र सहयोग हुने वचनबद्धता अघि मात्रै पनि गर्नुभएको छ। म गाडीमा आउँदै गर्दाखेरि कुरा गरेको थिएँ कि यो कार्यलाई जसरी पनि सफल बनाउनुपर्छ। एक दुईजना गुरुजीहरू आए, जातीय राजनीति गर्न खोजे, जातीयताको नाम भड्काउन खोजे, हामीले चिन्यौँ, हामी उनीहरूबाट साइड लाग्यौँ। तपाईँले पनि यदि त्यस्तै गर्न खोज्नु भएको हो भने चाहिँ हामी सक्दैनौँ भन्नुभयो। मैले भने तपाईँहरू 10 जना दलित बालबालिका ल्याएर हामीलाई जिम्मा दिनुहोस्, हामी उनीहरूलाई पढाइदिन्छौँ। र हामी यहाँ छोरा छोरी तल्लो मास्लो केही पनि भन्दैनौँ, सबैले छोरीहरूले पनि पढ्न पाउँछन्। यदि हजुरका छोरीहरू पनि भोलि भविष्यमा गएर कथावाचक बनुन्, विद्वान बनुन्, ज्ञानी बनुन् भन्ने लाग्छ भने हामीलाई थपक्क मङ्सिर महिनादेखि आश्रम सुरु हुन्छ। हामी बालबालिका राखेर पढाउन सुरु गर्छौँ मङ्सिर पुसबाट। त्यति बेलै ल्याएर हामीलाई जिम्मा दिनुहोस्, निःशुल्क खान बस्न त्यो भगवान्ले जुराउनुहुन्छ, हामीले टेन्सन लिनु पर्दैन त्यसको, त्यो स्वयं श्रीहरिले जुराउनुहुन्छ। र यो यज्ञ हामीले यसको जानकारीका लागि पनि यहाँ आयोजना गरेका हौँ। यो सत्सङ्गात्मक कार्यक्रम यसको जानकारीका लागि पनि हामी यहाँ गरेका हौँ। सज्जनवृन्द, यो हाम्रो पावन पुण्य यज्ञ, यो पावन पुण्य हाम्रो सत्सङ्ग कार्यक्रमले वास्तवमै सत्सङ्गको महत्त्व झल्काइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। किनभने सत्सङ्गको अर्थ हुन्छ सत्यको सङ्गमा जानु, सत्यको शरणमा जानु। सत्सङ्गको अर्थ हुन्छ भगवानको शरणमा जानु, भगवानले देखाएको बाटोमा हिँड्नु, भगवानले दिएको नीति नियमलाई परिपालन गर्नु, शास्त्रको नियमलाई पालन गर्नु। र मलाई राम्रोसँग थाहा छ, म शास्त्र विपरीत छुइनँ। कानुनले भन्छ, कानुनले नगर भनेको काम गर्नु गल्ती हो, कानुनले गर भनेको काम नगर्नु पनि गल्ती हो। र हामी हाम्रो धर्मशास्त्रलाई नै कानुन मान्छौँ। र हाम्रो धर्मशास्त्रले भनेको छ, बाबु खबरदार, मान्छेलाई मान्छेको व्यवहार गर, मान्छेलाई मान्छेको व्यवहार गर, मान्छेलाई पशुतुल्य व्यवहार गर्यौ भने तिमी मानव कहलिँदैनौ। अनि म हरेक ती बुद्धिजीवी आजका अग्रज समाजका ब्राह्मण हुँ भन्ने मान्छेहरू जसले आज पनि विभेद गरिरहेका छन्, उनीहरूलाई प्रश्न गर्न चाहन्छु। हामी घरमा सत्यनारायणको पूजा लाउँछौँ, घरमा केही यज्ञ गर्छौँ, त्यो घरभित्र पसेर कुकुरले थालामा भात खाइराखेको छ। एउटा कोही दलित भनिएको मान्छे घर बाहिर आएर दिनभरि भाँडा माझिराखेको छ, त्यसलाई घर बाहिर टपरामा खाना हामी फुत्त फालिदिन्छौँ। अनि परबाट क्रिस्चियनले हेरिराखेको छ, उसले भन्छ, हेर त तेरो हिन्दू धर्ममा विभेद, आइज हामीसँग। त्यति बेला ऊ त्यो समानता नपाएर क्रिस्चियन धर्ममा जान्छ। अनि हामी विदेशीलाई गाली गर्छौँ, इन्डियनलाई गाली गर्छौँ, सरकारलाई गाली गर्छौँ, नेताहरूलाई गाली गर्छौँ। त्यसको सबैभन्दा ठुलो दोषी हामी हौँ। उनीहरूलाई भित्र छिरायो भने बाख्रा रुख चढ्छ अरे, तिम्रो घरभित्र कुकुर छिर्न हुने, मान्छे छिर्न नहुने यो कुन धर्मले तिमीहरूलाई दियो? त्यसैले सबैभन्दा पहिला परजीवी बन्न छोड, जुका जस्तो बन्न छोड। सधैँभरि मान्छेलाई हामीले शासन गर्नुपर्छ भन्ने त्यो दरिद्र पैशाचिक सोचलाई आजकै दिनबाट त्याग। हाम्रो देश सनातनदेखि हिन्दू धर्म थियो, छ र सदा रहिरहनेछ। भोलि यहाँ पढेका दलित भनिएका बालबालिकाहरूले आफ्नो समाजमा, आफ्नो समुदायमा गएर भन्नेछन्, मैले फलानु गुरुहरूबाट, फलानु व्यक्तिहरूको माझमा बसेर संस्कृत पढेर आएको हुँ, खोइ मैले त वेदमा जातीय विभेद भेटिनँ, मैले त हिन्दू धर्मका शास्त्रहरूमा जातीय विभेद भेटिनँ। तपाईँहरूलाई कसैले उरालेको हुन सक्छ, एक बोरा चामलको लोभमा, 2-4 हजार रुपैयाँको लोभमा तपाईँहरूलाई दिग्भ्रमित गराएको हुन सक्छ, तपाईँहरूले बाटो बिर्सिएको हुन सक्छ। आउनुहोस्, त्यो गलत बाटो नरोज्नुहोस्, आफ्नै घरमा फर्किएर आउनुहोस्। त्यति बेला समाज परिवर्तन पक्का हुन्छ। सज्जन, हामी समाजका परिवाहक हौँ, परिसूचक हौँ। हामीले नै समाजलाई सही दिशा निर्देश गर्ने हो, हामीले नै समाजलाई सही बाटो देखाउने हो। अझ हामी गुरु भनिएकाहरू, गेरु वस्त्रधारीहरू, आज जो धर्मका ठेकेदार बनेर हामी उभिएका छौँ, यदि हामीले नै हाम्रो धर्ममा रहेको विभेदलाई हटाउने प्रयत्न गरेनौँ र केवल सडकमा र सदनमा उभिएर अनि माइक भेट्न साथ ठुला ठुला भाषण गर्यौँ तर काम केही पनि गरेनौँ भने त्यसले केवल जातीय विभेदलाई बढाउने काम गर्छ, अन्त्य गर्ने काम गर्दैन। त्यो कारणले गर्दा यो अन्त्यको एउटा कामनाका साथमा, त्यो विभेदको अन्त्यको कामनाका साथमा गरिएको महान यज्ञ हो। यो राष्ट्र शान्तिको कामनाले गरिएको महान यज्ञ हो। यो त्यो केवल गुरुकुल होइन, यहाँ केवल विद्यार्थी पढ्दैनन्, यहाँ यो देशको भविष्य फल्नेछ, फुल्नेछ, फक्रिनेछ र यही देशको भविष्यले भोलि संसारमा भन्नेछ हिन्दू धर्म संसारको सबैभन्दा महान धर्म हो। सज्जनवृन्द, हामी त्यस्ता व्यक्तिहरूलाई यहाँबाट निकाल्नेछौँ, जन्माउनेछौँ। हामीलाई गर्व छ हिन्दू हुनुमा, किनभने संसारमा एउटै मात्र जाति छ, एउटै मात्र धर्म छ जसले भन्छ सर्वे भवन्तु सुखिनः, जसमा कुनै विभेद छैन, जसमा कुनै विभेद छैन, जसले भन्छ सबैले बाँच्नुपर्छ, जसले भन्छ सबैले जिउन पाउनुपर्छ, रमाउन पाउनुपर्छ, खुसी हुन पाउनुपर्छ। त्यो संसारको एउटै मात्र धर्म हो जसले सर्वे भवन्तु सुखिनः भन्छ। त्यो हाम्रो धर्म हो, त्यो हिन्दू धर्म हो। अरू कुनै पनि धर्मले मान्छेलाई मान्छेसँग जोड्दैन। क्रिस्चियनले भन्छ हिन्दूहरू शैतान हुन्, मारिदे। मुसलमानले भन्छन् गैर मुस्लिमहरूलाई यो धरतीमा जिउने अधिकार छैन, हलाल गर्दे। अन्य धर्मले भन्छन् हाम्रो बाहेक अरू धर्मका मान्छेहरूलाई यो धरतीमा बाँच्ने अधिकारै छैन। तर हाम्रो धर्मले भन्छ सर्वधर्म समभाव, सबै धर्मलाई सम्मान गर, सबै धर्मका व्यक्तिहरूलाई इज्जत गर, सबै धर्मका व्यक्तिहरूलाई मानवताको व्यवहार गर, सबै धर्मका व्यक्तिहरूलाई प्रेम गर, सबैको कल्याण गर। त्यो हाम्रो धर्मले भन्छ। त्यसैले त हाम्रो धर्म महान छ, हिन्दू धर्म महान छ। हिन्दू धर्म धर्म होइन, जीवनशैली हो। यो त मर्न सिकाउने एउटा अत्यन्त उत्तम उपयोगी चोला हो। वास्तवमा सनातन त्यो हो जुन घाम उदाउनु सनातन हो, हावा बहनु सनातन हो। सनातन त्यही दिन सकिन्छ जुन दिन यो हावा बहन छोड्छ, त्यो घाम उदाउन छोड्छ, अन्यथा सनातन कहिल्यै पनि सकिँदैन। आज हाम्रो धर्ममाथि प्रहार भएको छ हो। हाम्रो धर्म अन्य धर्महरूको कारणले गर्दाखेरि धेरै किचिएको छ, थिचिएको छ। वास्तवमा संसारमा आज हिन्दू धर्मावलम्बीहरू जति पीडित कोही पनि छैन। आज बङ्गलादेशमा हेर्नुहोस्, हिन्दूहरूलाई दिउँसै काटिन्छ, मारिन्छ, घरभित्र थुनेर आगो लगाइन्छ। आज भारतमा हेर्नुहोस्, त्यो मेघालयमा हेर्नुहोस्, त्यहाँ दिउँसै हिन्दूहरूलाई घरभित्र थुनेर आगो लगाइन्छ, पेट्रोल खन्याएर। तर नेपाल मात्र एउटा त्यस्तो राष्ट्र हो जहाँ सबै धर्मावलम्बीहरू एक भएर मिलेर जुटेर बसेका छन्। यस्तो धर्मलाई हामीले टुट्न दिनु हुँदैन, फुट्न दिनु हुँदैन। हामी सबै दाजुभाइ हौँ, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे सिख होस्, चाहे जैन होस्, चाहे इसाई होस्, चाहे जुनसुकै धर्म मान्ने होस्, बुद्धिस्ट होस्, किराँत होस्। हामी त अझ बुद्धिस्ट र किराँतलाई त हिन्दू धर्मको दाजुभाइ भन्छौँ। किराँतेश्वर महादेवको रूपमा किराँत धर्मको उत्पन्न भयो र भगवान बुद्ध, जसलाई हामीले आज मात्रै सुन्यौँ, भगवान विष्णुको 21औं अवतार, 21औं पटकमा अवतार धारण गरेका भगवान विष्णु बुद्धको रूपमा आउनुभयो र संसारलाई बुद्धि सिकाएर जानुभयो, शान्ति सिकाएर जानुभयो। भगवान बुद्धको लङ्का अवतारमा भनियो, बाबु तिम्रो पैताला मुनि कुचिएको कमिलाको हालत पनि त्यस्तै हुन्छ जति बेला तिमी हात्तीको पैताला मुनि कुचिएको हुन्छौ। त्यसैले कसैलाई पनि पीडा नदेऊ, दुःख नदेऊ। बाइबल यूहन्ना च्याप्टर 53 लाइनमा भनियो, परी आएको खण्डमा आफ्नै सन्तानबाट बच्चा जन्माउनु पनि धर्म हो। परी आएको खण्डमा एकले अर्कालाई यदि साँच्चीकै भोकमारी लाग्यो र अत्यन्तै कष्ट भयो भने मान्छेलाई मारेर खानु पनि धर्म हो। उत्पत्ति विषयमा भनियो, हाम्रो धर्मले भन्यो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः।
यहाँ वाचिङ वाचिङ चाहिँ, यहाँ वाचिङ वाचिङ चाहिँ होइन त्यहाँ चाहिँ खोलेरै
सम्पूर्ण धर्मलाई परित्याग गरेर अब मेरो शरणमा आऊ।
बाहिरैबाट
भले तिमीले जतिसुकै पाप गरेको हौ, भले तिमीले जतिसुकै कुकर्म गरेको हौ, म तिमीलाई मोक्षयिष्यामि मा शुचः अहं त्वां सर्वपापेभ्यो, म तिमीलाई सम्पूर्ण पापबाट मुक्ति गरिदिन्छु अनि शुद्ध बनाइदिन्छु, पवित्र बनाइदिन्छु।
क्या।
यो संसारमा एउटा त्यस्तो मात्रै तत्त्व छ जसले मनुष्यलाई तार्ने काम गर्छ, उद्धार गर्ने काम गर्छ। त्यो हो कृष्ण तत्त्व, त्यो हो राम तत्त्व, त्यो शिव तत्त्व। सज्जन, यो महान घडीमा, यो महान पलमा आज हामीले हाम्रो जीवनलाई यो छहारी मुनि व्यतीत गरिरहन पाउँदा अत्यन्त हर्षित छु म। हामी धर्मको चिन्ताले ग्रसित छौँ, देशको चिन्ताले ग्रसित छौँ, देशको भविष्य देखेर त्रसित छौँ। कता कता लाग्छ सायद केही गर्न नसकी यो देशका लागि, हाम्रो धर्मको लागि केही पनि गर्न नसकी पो मरिने हो कि, कतै हामीले केही गर्न नपाइकन पो हामी शरणार्थी बन्नुपर्ने हो कि, कतै हामीले केही गर्न नपाइकन पो यो देश छोडेर भाग्नुपर्ने दिन आउने हो कि। बडो पीडा लाग्छ, बडो कष्ट लाग्छ, बडो चिन्ता लाग्छ। हिजो भारतमा आएर फिरङ्गीहरूले शासन गरेर गए, आज हामीलाई हाम्रैले शासन गरेका छन्। फिरङ्गीहरूले त विकास गरेका थिए, तर हाम्रो देशमा त भएको विकास पनि सिद्ध्याएका छन्। मलाई जहाँसम्म लाग्छ बरु उनीहरूले आएर केही गरिदिएको भए कमसेकम देश त विकास हुन्थ्यो होला। पृथ्वीनारायण शाहले गल्ती गरेछन् उनीहरूलाई देशभित्र छिर्न नदिएर, कमसेकम देश त विकास हुन्थ्यो होला। दुःख लाग्छ घरिघरि सोच्दै जाँदा दिमागले अनेकौं कुरा सोच्छ, के गर्ने। हाम्रो धर्मले नै हामीलाई सिकायो माटोको माया आमालाई भन्दा बढी गर भनेर। किनभने आफू जन्मिएको राष्ट्र भनेको जन्म दिने आमाभन्दा पनि महान हुन्छन् भनेर हामीलाई हाम्रो धर्मशास्त्रले सिकायो। त्यो राष्ट्रको मायाले छाती पोल्छ। त्यो धर्मको, जुन धर्ममा म हुर्किएँ, म जन्मिएँ, म बढेँ, मैले जुन धर्मलाई अँगाले, त्यो धर्ममाथि रास आउँदै गरेको देख्दा, त्यो धर्म नाश हुँदै गरेको देख्दा छाती पोलेर आउँछ, मन भक्कानिएर आउँछ।